नयाँ बन्दै गरेको विधानमा लगातार दुई कार्यकालको अवधि भने कहिलेबाट गणना हुने भन्ने प्रष्ट उल्लेख छैन। पूर्व एमालेको मोडलमा तयार पारिएको उक्त व्यवस्थामाथि छलफल गर्न समय दिइएको छ। यदि एकता भएदेखिकै अवधिलाई आधार मान्ने हो भने केपी शर्मा ओली र पुष्पकमल दाहाल अब एउटा महाधिवेशनमा मात्र अध्यक्षको उम्मेद्वार हुन पाउनेछन्। विधानमा उल्लेख भएको दुई कार्यकालको गणना सहमतिबाट नै टुङ्ग्याउने प्रयास नेकपाले गरिरहेको छ।
अन्तरिम विधान भनेर भनेको महाधिवेशनसम्मको लागि हो। महाधिवेशन नै बढीमा 2 वर्षको अवधिमा हामीले सम्पन्न गरिसक्ने भनेर चाहिँ भनिरहेको हुनाले चाहिँ यो त महाधिवेशनसम्मको लागि अन्तरिम नियमावली बनाउन खोजेको हो।
तत्कालीन एमाले र माओवादी केन्द्रमा पदाधिकारी रहँदाको अवधिलाई पनि गणना गर्ने वा पार्टी एकता पछिको कार्यकाल गणना गर्ने भन्ने केन्द्रीय कमिटिले व्याख्या गर्नेछ। कतिपयले महाधिवेशन वा अधिवेशनबाट निर्वाचित भएपछिको कार्यकाल गणना हुनुपर्ने तर्क समेत गरेका छन्। नेकपाका स्थायी कमिटी सदस्यलाई विधान र नियमावलीमा सुझाव दिन 10 दिनको समय दिइएको छ। उनीहरूको सुझावका आधारमा केन्द्रीय सचिवालयले प्रस्ताव तयार पारेर फेरि स्थायी कमिटीमा पेश गर्नेछ।
जुन दिन बैठक बस्यौँ त्यो दिन 10 दिनको लागि सुझाव दिने समय निर्धारण भएको छ स्थायी कमिटीका सदस्यहरूको लागि। 10 दिनभित्र सुझाव दिन चाहने सदस्यहरूले सुझाव दिनुहुन्छ। सुझाव आइसकेपछि त्यसको प्रशोधन गर्नका लागि आएका सुझाव अनुरूप परिमार्जन गर्नका लागि 5 दिनको समय छुट्याइएको छ। त्यसपछि बैठक फेरि बसेर हामीले विधानमा त सम्पादन गर्ने हो, त्यसमा हामीले चाहिँ परिमार्जन गर्दैनौँ। त्यसको केही भाषिक त्रुटिहरू छन्, केही अब सम्पादन गर्नै पर्ने पक्षहरू छन् भने सम्पादन गर्ने हो।
प्रस्तावित विधानमा पार्टी कमिटिको कार्यकाल केन्द्रको 5 वर्ष र वडाभन्दा तलको 1 वर्ष तोकिएको छ। कुनै पनि तहको आरक्षित पदमा एक व्यक्ति दुई कार्यकालभन्दा बढी रहन पाउने छैनन्। नेकपाको विधानको धारा 17 मा केन्द्रीय निकायको वर्गीकरण 8 तहमा गरिएको छ। त्यसअनुसार सबैभन्दा माथि राष्ट्रिय महाधिवेशन हुनेछ। त्यसपछि क्रमशः केन्द्रीय कमिटी, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग रहनेछन्। परिषद र 70 वर्ष काटेका नेता सम्मिलित ज्येष्ठ कम्युनिस्ट मञ्च केन्द्रीय संरचनामा रहनेछन्। विधानमै एकतापछिको पहिलो महाधिवेशनमा निर्वाचन निषेध गरिएको भन्दै केही स्थायी कमिटी सदस्यले महाधिवेशनको अधिकार संकुचित गर्न नहुने भन्दै असन्तुष्टि सहितको संशोधन समेत राखेका छन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।